मनोरञ्जनको नमुना युनिक स्टार नेपाल, हर क्षण
नमस्कार दर्शकवृन्द, आज हामी सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता रवि लामिछानेको विषयमा केही विचार प्रस्तुत गर्दैछौँ। सजिलो कुरबाट माछा तानेर सफलताको स्वादलाई रसिलो बनाउन चेष्टा गर्ने र ठुला ठुला घटना घटाउने पहुँच भएका र घटना घटाएर फरार हुने दोषीको छाया समेत देख्न नसक्ने, तर जसले घटनापछि अनुसन्धानका निम्ति तयारी छु भनेर आफैले पटक पटक पुलिस प्रहरीलाई फोन गरिरहेको व्यक्तिको कार्यकक्षमै पुगेर पक्राउ गर्ने नेपाली पुलिस प्रशासनप्रति सारा नेपालीको तर्फबाट धिक्कार व्यक्त गर्न चाहन्छु। रवि लामिछानेमाथि अनुसन्धान हुनु हुँदैन भन्ने कसैको पनि अभिमत होइन, तर अपराधी र नजरबन्दको शैलीमा अनुसन्धान गर्न पाइँदैन। अन्तर्राष्ट्रिय कानुन मान्यता विपरीत सञ्चार गृहमै प्रवेश गरेर आफ्नो कार्यक्रम प्रस्तुतिको अन्तिम तयारी गरिरहेका रवि लामिछानेलाई पक्राउ गर्ने पुलिस प्रहरीप्रति कारवाही हुनुपर्दछ भन्ने धारणा जोरदार रूपमा प्रस्तुत गर्दछौँ। यति बेला नेपालका ठुला बडा र पहलवाल व्यक्तित्वहरूले रवि लामिछानेसँग बदला लिने सुनौलो अवसर प्राप्त भएको महसुस गरेका हुन सक्छन्। तसर्थ नेपाली जनताको रवि लामिछानेलाई महत्त्वपूर्ण साथको आवश्यकता छ। सोही अनुरूप चितवन र देशका विभिन्न ठाउँमा रवि लामिछानेको समर्थनमा खटिनुभएका जनताप्रति हार्दिक धन्यवाद र निरन्तरताको हौसला प्रदान गर्दै अर्को प्रस्तुति लिएर हामी फेरि आउनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त नमस्कार।